नेपाली कंग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा इन्द्रबहादुर बानिया निर्वाचित। प्रदेशसभा सचिवालय परिसरमा बुधबार भएको दलको निर्वाचनमा कंग्रेसका 37 सांसदमध्ये बानियाले 22 मत पाउँदा मुख्यमन्त्री समेत रहेका बहादुर सिंह लामा तामाङले 14 मत मात्र प्राप्त गरेर पराजित। मुख्यमन्त्री लामाले राजीनामा नदिए प्रक्रियाबाट नै हटाउने बानियाको चेतावनी। अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति भएपछि नेपालको अन्तर्राष्ट्रिय छवि थप उच्च हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रति व्यक्ति कुल राष्ट्रिय आयमा हालै मात्र सुधार आएको अवस्थाले नेपाललाई आगामी वर्ष मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति हुने अवसर आएको जिकिर। अर्को वर्ष नेपाल ग्रे लिस्टबाट निस्कने दावी। भ्रष्टाचार गर्ने जो कोहीलाई पनि नछाड्ने प्रतिबद्धता। साउन 16 गते शुक्रबारबाट माओवादी स्थायी कमिटी बैठक सुरु हुने। बैठकमा अध्यक्ष प्रचण्डबाट वर्तमान परिस्थितिबारे ब्रिफिङ। पोखरामा आएर रोकिएको पार्टीको अभियानलाई निरन्तरता, पार्टीको आन्तरिक एकता बलियो बनाउने लगायतका विषयमा छलफल गर्ने एजेन्डा तय भएको प्रवक्ता अग्नि सापकोटाद्वारा जानकारी। संगठन निर्माण, नेताहरूको कार्यविभाजन र अहिलेको वर्तमान अवस्थाकै साथै समसामयिक प्रस्ताव पारित गरिने भनाई। कार्यवाहक अध्यक्ष तोक्ने अध्यक्ष रञ्जिता चौधरीको कदम पार्टी विधान विपरीत रहेको नागरिक मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको जिकिर। पार्टीको केन्द्रीय समिति बोलाएर प्रष्टीकरण दिनुपर्नेमा कार्यवाहक अध्यक्ष तोकेकोमा असन्तुष्टि व्यक्त। कार्यवाहक अध्यक्ष तोक्दा पनि केन्द्रीय समिति बोलाएर निर्णय नगराउनुले नै पार्टी कमजोर भएको तर्क। भ्रष्टाचार र सरकार पर्यायवाची बनेको नेकपा माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माको टिप्पणी। मुलुकमा भ्रष्टाचार बढ्नुमा मुख्य दोषी स्वयं सरकार भएको तर्क। भ्रष्टाचार नियन्त्रण गर्न सरकारले कडा कदम चाल्न नसके मुलुक कालो सूचीमा पर्ने चेतावनी। वैदेशिक रोजगार विभागले 18वटा अभिमुखीकरण तालिम प्रदायक संस्था ओरिएन्टेसन सेन्टरलाई स्पष्टीकरण सोध्यो। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई ओरिएन्टेसन प्रदान गर्दै आएका केही संस्थाहरूमा भौतिक पूर्वाधार पर्याप्त नभएको, जनशक्ति अभाव, लोकेसन नभेटेको पाइएकाले स्पष्टीकरण माग गरेको विभागका सूचना अधिकारी टीकाराम ढकालद्वारा जानकारी। स्पष्टीकरण पेश गरेको खण्डमा कार्यविधि बमोजिम सचेत गराउने वा जरिवाना गराउने भनाई। राष्ट्रिय सभा बैठकले पेश भएका दुई प्रस्ताव टुङ्ग्यायो। राष्ट्रिय सभाको बुधबार बसेको बैठकमा अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति सम्बन्धी सर्वसम्मतिले प्रतिवेदन स्वीकृत। चलचित्र विधेयक 2081लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाउने प्रस्ताव पारित गरियो। प्रतिवेदनमा समेटेका विषयलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्दै जान सरकारलाई अध्यक्ष नारायण प्रसाद दाहालको निर्देशन। थाथलो छोडेर कास्कीको पोखरा पुगेका उर्मिला हायु सहितको परिवारलाई सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 का वडाध्यक्ष सहितको टोलीले बुधबार भेटे। सम्भावित विपददेखि ओडा तथा स्थानीय र संघीय माननीयले गर्ने सहयोगको विषयमा जानकारी दिई थाथलो फर्किन आग्रह गरिएको वडा अध्यक्ष रबिन श्रेष्ठद्वारा जानकारी। वर्तमान सरकार परिवर्तन गर्ने खेलमा आफू नलागेको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। मुलुकको समस्या समाधानका लागि आफूले अन्य दलको नेताहरूलाई भेट गरेको तर सरकार परिवर्तनका लागि कुनै छलफल नगरेको स्पष्ट। पूर्व राष्ट्रपति र उपराष्ट्रपति राजनीतिमा फर्कन नहुने आफ्नो स्पष्ट धारणा रहेको भन्दै निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियडमा शीर्ष नेताहरूले चलखेल गरिरहेको आरोप। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सम्मानित भएर बस्नुपर्छ भनेर दृष्टिकोण पार्टीले सार्वजनिक गरेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको स्पष्टीकरण। पार्टी नेतृत्व बलियो र पारदर्शी हुनुपर्ने उल्लेख गर्दै पार्टीमा लागू गरिएको 70 वर्ष उमेर हद लोकतान्त्रिक मूल्य मान्यताको विशेषता विपरीत नभएको भनाई। पछिल्लो समयमा तीव्रताका साथ सामाजिक विकास भए पनि त्यही गतिमा आर्थिक विकास हुन नसकेको धारणा। स्थानीय उत्पादनको प्रवर्धन लगायतका विभिन्न 7 सूत्रीय माग राख्दै खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईद्वारा बुधबारबाट आमरण अनसन सुरु। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्नका लागि वन, वातावरण र पर्यावरणयुक्त सामान प्रयोगका लागि नीति बनाउनु पर्ने भन्दै आफू अग्रसर भएर लागेको भनाई। भट्टराईका मागबारे सरकारवाला मन्त्रालयमा छलफल गर्ने सहरी विकास मन्त्रालयका अधिकारीहरूको आश्वासन। नेपाल चीनको सिमानामा अवस्थित लेहेन्दे खोलामा पुनः बाढीले स्याप्रो बेसी रसुवागढी सडक अवरुद्ध। बाढीले टिमुरे सुक्खा बन्दरगाहको माटो बगाएको र नदी कटानले सडक मार्गमा क्षति भएकै कारण सवारी साधन आवत जावतमा पूर्ण रूपमा बन्द भएको प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलद्वारा जानकारी। बन्द सडक खुलाउन काम सुरु भइसकेको भन्दै नदी किनारको तटीय क्षेत्रमा बसोबास नगर्न आग्रह। लगातारको वर्षासँगै पहिरो खसेपछि अवरुद्ध भएको राप्ती राजमार्ग झण्डै 10 घण्टापछि पुनः सञ्चालनमा आयो। सल्यानको बागचौर नगरपालिका 2 स्थित खरीबोट नजिकै सडकमा माथिबाट गएको ठूलो पहिरोकै कारण पूर्ण रूपमा अवरुद्ध भएको राजमार्ग सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय सल्यानद्वारा जानकारी। बुधबार बिहान 8 बजेदेखि नै सडक खुलाइएसँगै ठूला सवारी साधनहरू आफ्नो गन्तव्यतर्फ प्रस्थान गरिसकेको भनाई। संसदमा छलफलमा रहेको मिडिया काउन्सिल विधेयक सरकार नियन्त्रित हुने गरी अघि बढाइएको भन्दै नेकपा एकीकृत समाजवादी निकट समाजवादी प्रेस संगठनको आपत्ति। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा रहेको विधेयक बिना संशोधन अघि बढाए मान्य नहुने बुधबार जारी गरिएको विज्ञप्तिमा उल्लेख। काउन्सिल मार्फत सरकारले प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको भन्दै विधेयक बिना संशोधन अघि बढे कडा आन्दोलनमा उत्रिन बाध्य हुने चेतावनी। मिटर ब्याज पीडितहरूद्वारा काठमाडौँको माइतीघरमा आँखामा कालो पट्टी बाँधेर प्रदर्शन। सरकारले आफूहरूको पीडा नदेखेको भन्दै आँखामा कालो पट्टी बाँधेर प्रदर्शन गर्न बाध्य भएको भनाई। ऋण तिरिसके पनि जग्गा फिर्ता नपाएको गुनासो। नेपाली कंग्रेसलाई आफूभित्रको विवाद चाँडो मिलाउन नेकपा एमाले बागमती प्रदेश संसदीय दलको आग्रह। कंग्रेसले विवाद मिलाउन नसके एमाले रेस्क्युका लागि तयार रहेको भन्दै वैकल्पिक उपायमा जान सक्ने नेता जगन्नाथ थपलियाको चेतावनी। कंग्रेससँग केन्द्रदेखि नै गठबन्धनको सरकार भएकाले व्यक्ति नभई कंग्रेस पार्टीको आधिकारिक निर्णयमा नेकपा एमाले सहकार्य गर्ने स्पष्ट। रुसको पूर्वी कामचटका प्रायद्वीपमा 8.8 म्याग्निच्युडको भूकम्पपछि सुनामीको चेतावनी जारी। रुसको पूर्वी कामचटका प्रायद्वीपमा 8.8 म्याग्निच्युडको भूकम्पपछि सुनामीको चेतावनी जारी। रुसको सुदूरपूर्वमा रहेको तटीय सहर पेट्रोपाभ्लोभस्क कामचात्कस्कीबाट 136 किलोमिटर पूर्वमा भूकम्प जाँदा सखालिन क्षेत्रमा विद्युत सेवा बन्द। भूकम्पकै कारण टोङ्गा, चीन, फिलिपिन्स, जापान, हवाई, अलास्का लगायतका अन्य देशमा समेत सुनामीको चेतावनी जारी गरियो। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा भुटानमा हुने एफसी अन्डर 20 महिला एसियन कप छनौट खेल्न जाने नेपाली अन्डर 20 महिला फुटबल टोलीलाई विदाई। यसअघि भएका कमी कमजोरीलाई सुधार गर्दै एसियन कप छनौटमा राम्रो नतिजा निकालेमा टोलीका मुख्य प्रशिक्षक एम प्रसाद गुरुङको विश्वास। नेपाली टोलीले आगामी भदौ 23 देखि 28 सम्म भुटानमा आयोजना हुने एफसी अन्डर 20 महिला एसियन कप छनौटमा प्रतिस्पर्धा गर्ने। अखिल नेपाल टेबल टेनिस संघको आयोजनामा विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि दक्षिण एसियाली छनौट प्रतियोगिता बुधबारदेखि काठमाडौँमा सुरु। लैनचौरस्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा 2 दिनसम्म चल्ने प्रतियोगितामा नेपालसहित भारत, श्रीलङ्का, बङ्गलादेश र मालदिप्स गरी 5 राष्ट्रका 34 खेलाडीको सहभागिता रहेको संघद्वारा जानकारी। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा पहिलो हुने पुरुष महिला टोली विश्व टिम टेबल टेनिस च्याम्पियनसिपका लागि छनौट हुने।